नजा मन, अन्त नजा मन, नारायण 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 भन्, अन्त नजा मन, अन्त नजा मन, नारायण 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 भन्, अन्त नजा मन, अन्त नजा मन,
माथिलाई यताबाट है।
राम्रो फाइदा गर्नु त्यसले।
नारायण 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 भन्, श्रीमन नारायण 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 भन्।
अब त्यहाँ जाने काम बढाएको
बोलिए कृष्णचन्द्र भगवानको। अब हाम्रो सुरुवात पर्यो। हाम्रो पाठ 24 अध्याय छ। आज हामीले श्रीमद् भागवते अष्टम स्कन्ध भन्ने निर्णय गरेका छौँ। यसमा 24 अध्याय छ। त्यो पाठ पनि गर्नुपर्ने हुन्छ, त्यसबाट आउने कथा पनि भन्नुपर्ने हुन्छ, अनि भागवत भनेको के हो त्योमा जान्नुपर्ने पनि हुन्छ। हामीले उसका अनि भागवत भनिया छ, उसका अनि भागवत भनिया छ, सबै कहाँ भागवत भनिया छ, भागवत भनेको के हो? अब सबै कहाँ भागवत भएको छ, तपाईँ कहाँ भागवत भयो नि भनेर सोध्यो, भयो। भागवत भनेको के त भनेर छैन। फेरि हामीले भागवत भनेको के हो पनि जान्नु पर्यो, भागवत किन लाइन्छ भन्ने पनि जान्नु पर्यो, भागवत कसरी आविष्कार गरियो भन्ने पनि थाहा पाउनु पर्यो, भागवत के को लागि भन्ने पनि थाहा पाउनु पर्यो। अब फेरि हामीले जहाँ पनि श्रीमद् भागवते एक दिन मात्रै भन्दा अष्टम स्कन्ध मात्रै भनिन्छ, किन? त्यो सजिलो भएर कि अथवा त्यसभित्र केही कारण छ, त्यो पनि हामीले जान्नुपर्छ, त्यो पनि हामीले बुझ्नुपर्छ।
गुरु, यो टिका चाहिँ उताबाट लगाइदिनु नि, यो छेलिने भयो क्या बाटो हिँड्दाखेरि।
अब त्यो सम्बन्धमा थोरै हामी जाउँ है त। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
उहाँलाई के उता बस्न भने उतानिर
हरे आउने बेला भो कृष्ण, आउने बेला भो, भक्तहरूको उद्धार गर्न आउने बेला भो, आउने बेला भो कृष्ण, आउने बेला भो, भक्तहरूको उद्धार गर्न आउने बेला भो, आउने बेला भो कृष्ण, आउने बेला भो, भक्तहरूको उद्धार गर्न आउने बेला भो, आउने बेला भो कृष्ण, आउने बेला भो, भक्तहरूको उद्धार गर्न आउने बेला भो,
सेक्सन सेक्सन सेक्सन
गुरुको छेउमा।
भक्तहरूको उद्धार गर्न आउने बेला भो। श्रीमद् भागवतको कृष्णचन्द्र भगवानको, भागवत भगवानको। अब पहिला गणेशलाई नमस्कार गरौँ, लक्ष्मीनारायणलाई नमस्कार गरौँ, श्रीमद् भागवत भगवानलाई नमस्कार गरौँ, हाम्रा कुलका पितृलाई सम्झ्यौँ, हाम्रा कुलका सम्पूर्ण कुलदेवतालाई सम्झ्यौँ। हाम्रा कुलमा रहेका कुलदेवता पनि आजसम्म कुनै प्रकारको अप्ठ्यारोमा पर्नुभएको छ भने यो भागवतको शक्तिले कुलदेवतालाई पनि ऊर्जा मिलेर हामीमाथि सद्भाव, सद्बुद्धि, सत्शक्ति दिने त्यो प्रकारको क्षमता आजबाट कुलदेवतामा पनि रहोस्।
यहाँ सिधे अहिले एक वर्ष चाहिँ टप गराइदिएको, 14 वर्षै भयो।
अनि कुनै पनि पितृहरू हाम्रो अप्ठ्यारोमा पर्नुभएको छ भने आजको श्रीमद् भागवत शब्द ध्वनिले, भागवतको शक्तिले कुनै प्रकारको अप्ठ्यारोमा पर्नुभएको भए अप्ठ्याराबाट कुनै अप्ठ्यारा नपरिकन गति पक्षमा जाने त्यो शक्ति भागवतले प्रदान गरून्।
त्यही भएर प्रसाद भएर आइरहेको छ नि यहाँ। आएको
के भनेको छ भने कुनै पनि कर्म गर्दा
मेरै बाबाले पनि मैले बढाएर दिएको पाइदिएको स्कुलले नै आफै बढाएर पढाइदिन्थ्यो। यस्तो हुँदो रहेछ पहिला चाहिँ।
अहिले तपाईँको दासी राधिकाले भन्नुभएको कुरा न यसमा विषय मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम तथैव छ भनेको छ। हामीले कर्म गर्दा क्रिया पनि मिल्न पर्यो, कर्म पनि मिल्न पर्यो, विधि पनि मिल्न पर्यो, भावना पनि मिल्न पर्यो है। हामी एकतिर भावना एकतिरको कर्म गर्न लाग्यौँ भने त्यो पनि सदुपयोग हुन सक्दैन। त्यस कारणले आज हामी जतिजना जुटेका छौँ के को लागि भने पुराण सुन्नको लागि। हामी आज जति जुटेका छौँ नि सुन्नको लागि जुटेको, सुन्न जुटेका छौँ। अब म फलाल्छु यहाँहरूलाई सुनाउन भनेर कति पनि यहाँले राख्नु भएन, घर जाँदाखेरि त्यही भन्नुभयो भने मेरो पनि दुःख खेर गयो, यहाँहरूको सुनाइ पनि खेर गयो। हामी जुन प्रकारको उद्देश्यले आइसकेपछि त्यो उद्देश्यलाई हामीले समेट्नुपर्छ। अघि मैले भने भागवत भनेको के हो त्यो पनि चिन्न पर्यो भने। अब भागवत भनेको के त भने कृष्णैव भागवत, भागवतैव कृष्ण। भागवत भनेकै कृष्ण हो, कृष्ण भनेकै भागवत हो। जहाँ भागवत छ त्यहाँ भगवान श्री कृष्ण हुनुहुन्छ। जहाँ भागवतको दर्शन हुन्छ त्यहाँ कृष्णको दर्शन मिल्छ। जहाँ भागवतको पूजा हुन्छ त्यहाँ भगवान कृष्णको पूजा हुन्छ। यहाँ त शब्दरूपी धुन भगवान परमात्मा परमेश्वरको वाङ्मय जुन भागवतले दिन खोजेको शब्दरूपी धुन आज हामी सुन्न गइरहेका छौँ, म चाहिँ भन्न गइरहेको छु। हुन त भागवतमा अपार भावनाहरू छन्, यहाँभित्र अनेक प्रकारका कथा प्रसङ्गहरू छन्। सबैले के भन्न खोजेको छ भने आहार शुद्ध हो, शुद्धमति शुद्धमत हो ध्रुवास्थिति भनेको छ। जब हामीले आहार विहारमा शुद्ध गरियो भने विचार पनि शुद्ध आउँछ।
यो हरियोले कस्तो राम्रो काम गर्यो, यहाँ हेर्नु
आहार विहारमा हामीले मन परी गरियो भने हाम्रा विवेक पनि त्यही अनुसारले
रुख यतापट्टि त हरियो पात।
आयो। बोलीचाली हिँडाइ डुलाइ खाइपीले आयु बढ्छ पनि आयु घट्छ, आयु बढ्छ पनि आयु घट्छ पनि। हामीले चाहिँ भन्ने गरेका छौँ के भने आइपिएको दिनमा जान्छ, आइपिएको दिनमा उसले जानुपर्छ भन्छौँ, तर त्यो मात्रै होइन, त्यो मात्रै होइन। हामीले खाइपीमा, उठबसमा, बोलचालमा त्यो प्रकारको यथार्थ दिन सकिएन भने आयु घट्छ पनि है, अनेक प्रकारका विकार पनि आउँछ। त्यस कारणले आहार शुद्ध हो शुद्धमति भनेको छ। आहार शुद्ध गरियो भने मति भनेको बुद्धि त्यो पनि शुद्ध बन्छ, अनि उसको स्थिति पनि शुद्ध बन्छ। हामीलाई यो भागवतले दिन खोजेको, यो भागवतमा यस्ता यस्ता प्रकारको हाम्रो शरीरको हितको लागि, हाम्रा गतिको यथार्थ दर्शनको लागि यो श्रीमद्भागवत। कुन बाटो हिँड्नुहुन्छ, कुन बाटो हिँड्नु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन। अब हामी त अहिले केमा पुग्यो सबै भने रमाइलो गर्न पाएमा पुग्यो है। त्यसले भन्न खोजेको चाहिँ थाहा छैन, त्यतिमा मात्रै पुग्यो, त्यतिले हुँदैन। अघि सुन्नुहोस्, यही भागवतमा भन्न खोजेको छ इन्द्रदत्त नामका राजा थिए। इन्द्रदत्त नामका राजा थिए। के हुन्छन् भने प्रायः जसो अलिकति काजी खानदानमा, राज खानदानमा रहेका व्यक्तिहरू खानामा भुल्छन्, रमाइलोमा भुल्छन्। हिजो उनीहरूका परम्परा यो किन गरे त भने हाम्रो त परम्परा भन्ने चलन छ, अहिले पनि चलन, हाम्रो परम्परा भन्ने चलन छ। त्यो ठिक थियो कि थिएन त्यसमा विचार छैन, हाम्रो त परम्परा त्यसले हित गरेको छ कि छैन। इन्द्रदत्त नामको राजा, उनका वंशज शिकार खेल्नको लागि जङ्गलमा शिकार खेल्नको लागि गएका थिए। जाँदा जाँदा घोर जङ्गलमा पुगेको त कहाँ पुगेछन् भने ऋषिहरूको आश्रममा पुगेछन्। त्यहाँ त ऋषिहरू बसेका थिए, तर ऋषिहरू कसरी बसेका रहेछन् भने थरथरी कामेर बसेका। कारण के रहेछ भने त्यहाँ त नरकान्त नामको राक्षसले मन परी गर्दो रहेछ।
भनेको छ साधु र चोर एकै ठाउँमा बस्न सक्दैन, साधु र बदमास एक ठाउँमा बस्न सक्दैन। साधुलाई बदमास मन पर्दैन, बदमासलाई साधु। अब त्यहाँ त उनी के गर्थे भने उनको लागि नि न विप्रपादो तक कर्दमाने, न वेद शास्त्र प्रतिगर्जितानि, स्वाहा स्वधा स्वस्ति विवर्जितानि, मसान तुल्यानि गृहानि तानि भनेको छ। जसको घरमा कहिले साधु सज्जन योगी यिनको आगमन हुँदैन, जसको घरमा कहिले स्वाहा शब्द चल्दैन, स्वधा चल्दैन, वेद हुने वेद पाठ कहिले चल्दैन, त्यो घर के हुन्छ अरे भने मसान तुल्यानी गृहानी तानी, त्यो घर भनेको मसानको बेगी हुन्छ। जुन घरमा पाञ्चायन पूजा हुँदैन, कहिल्यै नम शब्द चल्दैन, कहिल्यै स्वाहा शब्द चल्दैन, कहिल्यै स्वधा शब्द चल्दैन, स्वस्ति वाचन चल्दैन, वेद पाठ चल्दैन भने मसान तुल्यानी गृहानी तानी भनेको छ। त्यो घरमा मसानको बास हुन्छ। मसानले के गर्छ भने नि त्यो घरमा छिन्न भिन्न बनाइदिन्छ, छिन्न भिन्न बनाइदिन्छ, शक्ति जति ह्रास बनाइदिन्छ। अनि एकतिर टाल्यो अर्कोतिर भत्किने, अर्कोतिर टाल्यो अर्कोतिर भत्किने हुन्छ। अब त्यो प्रकार नहोस् भन्नको लागि ती ऋषिहरू जप तप पाठ पूजा गरेर बसेका थिए आश्रममा। तर नरकान्त नामको राक्षसले के गर्न आयो भने त्यो ऋषिहरू बस्ने आश्रम भत्काइदिन थाल्यो। उनलाई त नम शब्द नि मन पर्दैन थियो, जय शब्द नि मन पर्दैन थियो, हरिकीर्तन पनि मन पर्दैन थियो। र यिनलाई कसरी धपाउने भनेर बस्ने आश्रम पनि भत्काइदियो, स्नान गर्ने धारो पनि भत्काइदियो, बस्न नसक्ने बनाइदियो। यसरी बस्न नसक्ने बनाइदिइसकेपछि थरथरी कामेर बसेका थिए बौरा। त्यही बेलामा इन्द्रदेव नामका राजा पुग्नुभयो। त्यहाँ पुगिसकेपछि ऋषिहरू थरथराएको देखेर सोध्न लाग्नुभयो, बौरा थरथरी काम्दै भगभगाउँदै भन्न लागे, महाराज हामीलाई त नरकान्त नामको राक्षसले हामीलाई बस्न दिएको छैन, आश्रम पनि भत्काएको छ, हामीलाई रात गए दिन कसरी जाला, दिन गए रात कसरी जाला, हामीले शरीर बाजीमा राखेर टिकाएका छौँ, हाम्रो उद्धार गर्नुहोस् महाराज भनिसकेपछि अनि इन्द्रदेव नामका राजा भन्नुहुन्छ, हे गुरुवर तपाईँहरू नडराउनुहोस् है, तपाईँहरू कति पनि नडराउनुहोस् है, तपाईँहरूको हितको लागि मैले साधु सज्जनको संरक्षा गर्ने मैले जिम्मा लिएको छु। जसले पद लिएको छ नि घरको अभिभावकले त्यो घरको जिम्मा लिनुपर्छ, गाउँको अभिभावकले त्यो गाउँको जिम्मा लिनुपर्छ, देशको अभिभावकले देशको जिम्मा लिनुपर्छ। होइन भने त्यो ठाउँ छोडिदिनु। आफूले घर चलाउन सकेन, छोरो सक्षम छ भने छोरोलाई जिम्मा दिनुपर्छ। गाउँमा नि एउटा मुखियाले चलाएको थियो, त्यसले चलाउन सकेन भने अर्कोलाई जिम्मा दिनुपर्छ। उसले नत्र पाप गर्न पर्दैन, उसलाई त्यत्तिकैले दिनचर्या सताउँदै सताउँदै खुसी दिन्छ। महाराजले त्यही इन्द्रदेव नामका महाराजले त्यही भन्नुभयो, म त तपाईँहरूको अभिभावक, बिना कारण कसैले दुःख दिन्छ भने मैले चुप लाएर बस्न भनेको मेरो जिम्मा हो। यति भनिसकेपछि उहाँले के गर्नुभयो भने त्यो राक्षसलाई खोज्दै गएर नाश गर्नु। राजाकी मोहिनीले बाबाकी भए उनीसँग हतियार थियो, फौज थियो, राक्षसलाई नष्ट गर्यो। अब उनलाई के पर्यो भने नि ऋषिहरूको स्याबासी पनि खाए, महाराजकी जय जयकार पनि भयो, स्याबासी पनि खाए। आखिरीमा घरमा आए। उनको भाइको नाम थियो नरकान्त नाम, राक्षसको भाइको नाम थियो देवकान्त। अनि उसले दाई मारेको थाहा पाएपछि उसले के सोच्यो भने मेरो दाईलाई त मार्यो, बन्धु बनेर बन्धुको संरक्षा गर्दैन, बन्धुको हितमा बोल्दैन भने त्यो बन्धु होइन।
भाइचारा बन्धुचारा हुनुपर्छ, त्यो भएन भने बन्धुत्व समाप्ति हुन्छ,
उता तपाईँ बसिहाल्छ नि त नजिक
त्यो बन्धुत्व समाप्ति हुन्छ भनेको छ।
यहीँ बस्छ है,
उसले सोच्यो अब मैले केही न केही न गर्नुपर्ने हो मेरो दाई मारिसकेपछि, तर प्रतिस्पर्धा गर्न जाउँ भने उसँग हात हतियार छ, मलाई सिधाइदिइहाल्छ, अब म कहाँ जाउँ के गर्नु?
लाउने त
तर सबैभन्दा बलवान के हुन्छ भन्नु भने बुद्धि हुन्छ,
पाउँदैन।
सबैभन्दा बलवान बुद्धि हुन्छ। उसले धेरै सोच गर्यो, देवकान्त भन्नेमा केही न केही अलिअलि दैवी शक्ति रहेछ, राक्षस भए तापनि। अनि उसले त के गर्यो भने ब्राह्मणको भेष लिएर
अलिक पछाडि बस्नु पऱ्यो है क्या।
ब्राह्मण जस्तो बनेर ठाडो टिका लगाएर धोती कपडा आदि लिएर लाएर राजाको दरबारमा गयो। त्यही इन्द्रदेव नामको राजाको दरबार। राजाले यसो देखे, उनले त साधु सज्जन योगी ब्राह्मण मान्थे। ओहो गुरु, आज मेरो भाग्यले, मेरा पितृका धर्मले, आशीर्वादले आज मैले तपाईँलाई पाएँ, मैले के सेवा गरौँ? राजाले सोधे। देवकान्त नामको राक्षस भन्छ, महाराज मैले अर्थ जानेको छैन, मैले जानेको भनेको भान्सा चलाउन जानेको छु भन्यो।
नाइ त टाउका
राजाले विचार गरे, आहा राम्रै मान्छे पाइदियो, मलाई भान्साको खाँचो थियो, खासा खालि यस्ता गुरु पाएपछि त भान्साको जिम्मा भने भान्साको जिम्मा दिए।
टाउका हाल्नु भित्रबाट पछिबाट लाउनु
ऊ त कस्तो रहेछ भने त्यो कसरी काट्न पर्ने, मुला कसरी काट्न पर्ने, तरकारी कसरी बनाउनु पर्ने, अचार कसरी बनाउनु पर्ने, कुन चिजमा मिसाउँदा कसरी मिसाउनु पर्ने, सबै कुरा तयारी गर्न अति सिपालु। राजालाई त कस्तो बनायो भने नि खाइपीमा नि जिब्रैमा झुन्डेको बनायो। राजा त पल्किहाल्यो है। अब जिब्रो सधैँ चोर भएको मान्ने उनीहरू है, पल्के। आहा के भान्सा ठुलो मान्छे भनेको सारा सुम्पे विश्वास सबै उनैमा सुम्पे।
जाऊ बाबासँग गर,
यसरी रहँदै जाँदा त कुन महिना आएछ भने असोज महिनाको कृष्ण पक्ष आएको रहेछ।
जाऊ बाबासँग गर।
असोज महिनाको कृष्ण पक्ष के भनेको छ भने असोज महिनाको कृष्ण पक्षमा गृहस्थी बनेर जसले पितृको श्राद्ध आदि गर्दैन, धनपुत्र कुतस्य पितृ निश्वास पीडना, त्यसको धन सम्पदा सबै समाप्ति हुन्छ। किन? पितृलाई विश्वास बनाएको हुनाले, आशाबाट विमुख बनाएको हुनाले भन्ने शास्त्र त्यो छ। अनि उनी त धर्मात्मा थिए राजा। अब श्राद्ध गर्नु पर्यो भनेर गुरुहरूलाई बोलाए। यसरी गुरुहरूलाई बोलाएको थिए। यसरी गुरुहरूलाई बोलाउँदा नि सबै गुरुहरू आउनुभयो श्राद्धको लागि। त्यो दिन त के गरेछ भने देवकान्त नामको राक्षसले मान्छेको मासु ल्याएर खाने पदार्थमा सबैमा मिसाएछ। श्राद्धको दिनमा हिंसाको नामै लिन नहुने त्यस्ता गुरुहरूलाई बोलाएको ठाउँमा खाने पदार्थमा मान्छेको मासु है त्यसरी मिसाएर पकाएछ।
उता जाऊ न।
श्राद्ध सकियो। सकिसकेपछि त्यहाँ त वामदेव जस्ता गुरु जानुभएको थियो।
ए काली एउटै हो।
अनि गुरुहरूले यसो विचार गरी भोजनको बेला भइसकेपछि बास्ना आयो मान्छेको मासुको। के भनेको छ भने गन्ध बास्नाहरू कि नराम्रोको आउँछ कि राम्रोको आउँछ, थाहा पाएको छ। त्यहाँमाथि पनि ऋषिहरू भने त कस्ता भने नि त्रिकालदर्शी।
तिमीले हालिदिनौ खत्रुकीमा यसलाई।
त्रिकाल भन्ने थाहा छ नि? त्रिकाल भनेको भूत, वर्तमान र भविष्य। भूतकाल भनेको बितेको, वर्तमान भनेको चलिरहेको, भविष्य भनेको पछि आउने। तिनै समयलाई जान्न सक्ने त्रिकालदर्शी ऋषि थाहा पाए। अरे महाराज, आज तिमीले हामीलाई श्राद्धमा बोलाएर मान्छेको मासु यस्तो कसले खान्छ? राक्षसले खान्छ। ए महाराज, तिमीले आजबाट राक्षसहरूको श्राप। त्यस कारणले के भनेको छ भने सङ्गत गर्दा जिम्मा दिँदा बुद्धि प्रयोग गर्छ।
त्यो भित्र भिजाकेर भिजाकेर हामी
त्यो महाराजलाई कसले खायो त? त्यो सङ्गतले।
सङ्ग सङ्ग से विष भनेको छ। सङ्गत भनेको औषधि पनि हो, सङ्गत भनेको विष पनि हो। क्षणिकको सम्बन्ध, क्षणिकको सङ्गतले जीवन स्वाहा पनि बनाइदिन्छ। महाराज के भन्नु पर्यो भने राक्षस भन्नु, राक्षस। अब राक्षस भनेपछि के गर्छ त? जङ्गलमा घुम्ने, पाए अर्कालाई मार्ने, जे पाउँछ त्यही खाने, बडा दुःखको साथ सबैले हेला गरेको छ, अवहेलित बन्ने, यही प्रकारको वृत्तिमा लाग्यो। यसरी लाग्दै लाग्दै जाँदा जाँदा त एक दिन त कहाँ पुगेछन् भन्नु होला भने श्रीधर नामरेका महागुरुले यही श्रीमद्भागवत अष्टम स्कन्ध पाठ गरिरहेछ। एउटा पवित्र धाम तीर्थमा यही श्रीमद्भागवत पाठ गरिरहेछ श्रीधर नामरेका गुरु। त्यहाँ पुगिसकेपछि त्यस्तो मिठो लाग्यो कि उसलाई यो श्रीमद्भागवत रूपी ध्वनि, श्रीमद्भागवत रूपी शब्द यति मिठो लाग्यो कि सीमै भएन, कान थामेर सुने। बडा श्रद्धाको साथ तन मन अन्त दिएर अष्टम स्कन्ध पुरा सकियो। जब यो श्रीमद्भागवत अष्टम स्कन्धको शक्तिले राक्षस योनिबाट मुक्त भयो। त्यस कारणले के भनेको छ भने नि, हामी नडाकेका ठाउँमा जानु हुँदैन भन्छौँ नि, होइन, भागवत सुन्न जान हुन्छ। त्यहाँ मान पनि चाहिँदैन, डाक्न पनि पर्दैन, त्यहाँ खान जाने पनि होइन। फेरि हामीलाई त खानु मन थियो, यसले यसो भने भन्नु होला, होइन नि फेरि है। वास्तवमा के भन्नु होला भने नि, भन्न खोजिया चाहिँ के भने श्रद्धा र भक्ति छ भने भागवत पाइन्छ, बिना श्रद्धा र भक्तिले भागवत पाइँदैन। यो भागवत पाउनलाई नि श्रद्धा र भक्ति चाहिन्छ। यस्तो श्रीमद्भागवत राक्षस योनिमा गएका इन्द्रदेव नामरेको राजा मोक्ष बनेर गए यही श्रीमद्भागवत अष्टम स्कन्ध पाठ सुन्न। त्यस कारणले प्राय ठाउँमा अष्टम स्कन्ध यस्तो यस्तो पापलाई नाश गर्न सक्ने क्षमता भएको हुनाले एक दिन मात्रै लाइँदा यो अष्टम स्कन्ध मात्रै भनिन्छ काफी। अब यसको महिमाको बारेमा म अर्कोचोटि कसैले सोध्यो भने चाहिँ भनिदिनु होला है।
मैले त यसरी सोचिरहेको थिएँ, अब यो त अलि सजिलो छ क्यारे, बाहुनले त्यसरी भन्यो कि जस्तो लागेको थियो।
बाहुनले मात्र त किन भन्छ र? यो श्रीमद्भागवत अष्टम स्कन्ध किन रहेछ, एक दिनको लागि लाउँदा यो मात्रै किन रहेछ भन्ने सम्बन्धमा नि यहाँलाई थाहा पनि हुन्छ होला। अब कतै त भनिदिन सक्नुहुन्छ नि यो कुरो। वास्तवमा यो अष्टम स्कन्ध यसको लागि हुन त श्रीमद्भागवत कसारको कुन बुद्धि कुन बोक्रा भनिन्छ, सबैमा त्यो प्रकारको तागत शक्ति नभएको त होइन श्रीमद् भागवतमा। तर अष्टम स्कन्धलाई चाहिँ यो प्रकारले बढी महत्त्व दिएको छ। एउटा त्यो भयो, अर्को उहाँले भने चाहिँ एक दिन सजिलो सकिहाल्ने पनि है। अब यस्तो श्रीमद्भागवत हो। अब यो श्रीमद् भागवतमा त 335 अध्याय छ, महात्म्य बाहेक महात्म्य 6 अध्याय छ, 341 अध्याय छ। यसमा श्लोक सङ्ख्या कति छ भने नि श्लोक सङ्ख्या चाहिँ 18,000 छ। यतिले समेटिएको श्रीमद्भागवत। यसमा 10 प्रकारको लक्षण, सर्ग, विसर्ग, थान, पोषण, उति, मन्वन्तर, वंशानुचरित अथवा ईशान कथा, निरोध, मुक्ति र आश्रय, यो जम्मा गरेर 10 प्रकारको लक्षण छ। अब यसमा कस्तो कस्तो तागत छ भने नि।